सबैजनालाई स्वागत छ। यो भिडियो हामी हेर्नेछौँ इन्टरनेसनल वुमेन्स डे जुन मार्च 8 मा मनाइन्छ यसको बारेमा केही कुराहरू है, जुन महिला सम्बन्धी अथवा वुमेन्स डेको बारेमा केही कुराहरू जुन कुराहरू लोकसेवामा सोध्न सक्छ, यी कुराहरू हामी हेर्नेछौँ। यो चाहिँ अहिले 2025 मा मनाउँदै गरेको अन्तर्राष्ट्रिय महिला दिवस 2025 मार्च 8 मा मनाउँदै गरेको यो चाहिँ 115औं अन्तर्राष्ट्रिय महिला दिवस हो। यो चाहिँ विश्व महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8 तारिकबाट सुरु भएसँगै हरेक वर्ष श्रमिक महिलाका अधिकार स्थापित गर्ने उद्देश्यसहित अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइएको थियो। त्यसपछि यो संयुक्त राष्ट्रसङ्घले सन् 1975 मा यो दिवस मनाउन थालेपछि चाहिँ यसले आधिकारिकता मान्यता प्राप्त गरेको थियो है। त्यस्तै नेपालमा चाहिँ विक्रम सम्वत 2016 साल अर्थात् सन् 1959बाट प्रधानमन्त्री बीपी कोइराला पालादेखि चाहिँ नियमित रूपमा यो दिवस मनाउन थालिएको थियो है मार्च 8 मा। त्यस्तै 2025 को नारा है, 2025 को अन्तर्राष्ट्रिय महिला दिवसको नारा रहेको छ for all women and girls rights equality empowerment भन्ने रहेको छ है। यो चाहिँ सबै महिला र युवतीका लागि समानता, अधिकार, समानता र सशक्तिकरण भन्ने कुराहरू रहेको छ 2025 को नारा for all women and girls rights equality empowerment. सन् 2024 को नारा चाहिँ के थियो त भन्दा invest in women accelerate progress भन्ने रहेको थियो है। र त्यस्तै प्रथम विश्व महिला सम्मेलन चाहिँ मेक्सिकोमा भएको थियो सन् 1975 मा। अब महिलाहरू सम्बन्धी थप कुराहरू हेरौँ है। नेपालमा महिलाको जनसङ्ख्या चाहिँ 1,49,11,027 रहेको छ है। यो चाहिँ 51.02% हो नेपालको कुल जनसङ्ख्याको। यो पुरुषको तुलनामा बढी छ महिलाको। त्यस्तै महिलाको साक्षरता दर चाहिँ 69.4 रहेको छ नेपालको, जहाँ कि नेपालको कुल साक्षरता दर चाहिँ 76.2 रहेको छ है। महिलाको साक्षरता दर चाहिँ कम्पेरिटिभली थोरै रहेको छ। त्यस्तै कुल 23.8% परिवारहरूमा महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै रहेको छ 23.8% परिवारमा है। परिवारमा 11.8% महिलाको नाममा घर र जग्गा दुवै रहेको छ भनेको छ है। घर वा जग्गा रहेको 23.8 र दुवै रहेको चाहिँ 11.8% रहेको छ महिलाको नाममा। त्यस्तै 31.55% परिवारमा महिला परिवार मूली रहेका छन् है। 31.55% परिवारमा चाहिँ परिवार मूली महिला रहेका छन्। त्यसै जनगणनाले पुरुषको औसत आयु 68.2 वर्ष र महिलाको औसत आयु चाहिँ 73.8 वर्ष पुगेको देखाएको छ है। औसत आयु चाहिँ महिलाको धेरै छ तुलनात्मक रूपमा। त्यस्तै 2079 र 80 को प्रतिवेदन अनुसार निजामती सेवामा 85,520 कर्मचारी मध्ये 24,094 चाहिँ महिला रहेका छन् है। यो चाहिँ समग्रमा 28.17% हो है। निजामती सेवामा महिलाको सहभागिता चाहिँ 28.17% रहेको छ। त्यसमध्ये 2166 महिला चाहिँ अधिकृत रहेका छन् भने नेपालको 27औं मुख्य सचिवको रूपमा पहिलो महिला मुख्य सचिव चाहिँ लीलादेवी गर्तोला हुन्। उनले 2081 साल साउन 10 गते नियुक्त भएकी थिइन् है। नेपालको मुख्य सचिवमा पहिलो मुख्य सचिव लीलादेवी गर्तौला। त्यस्तै पहिलो महिला राष्ट्रपति नेपालको विद्यादेवी भण्डारी हुन्। उनी दुई पटक राष्ट्रपति बनिन्। पहिलो महिला प्रधान न्यायाधीश चाहिँ सुशीला कार्की हुन् है, पहिलो महिला प्रधान न्यायाधीश। त्यस्तै पहिलो महिला सभामुख ओन्सरी घरती मगर, पहिलो मन्त्री चाहिँ महिला मन्त्री द्वारिका देवी ठकुरानी, त्यस्तै पहिलो महिला उपप्रधानमन्त्री शैलेजा आचार्य, पहिलो प्रदेश प्रमुख महिला प्रदेश प्रमुख चाहिँ शैलेजा आचार्य, त्यस्तै प्रमुख जिल्ला अधिकारी पहिलो महिला प्रमुख जिल्ला अधिकारी चाहिँ उषा नेपाल, पहिलो महिला राजदूत बिन्देश्वरी शाह र पहिलो राज्यको उत्तराधिकारी महिला चाहिँ नायक देवी रहेका छन्। महिला 2008 सालमा सम्पन्न पहिलो निर्वाचनमा महिलालाई मताधिकार दिनुपर्छ भनी सरकार विरुद्ध महिलाहरू सङ्गठित भएर आन्दोलनमा उत्रिएका थिए। परिणामस्वरूप महिलालाई पनि मताधिकार दिइएको थियो। विषम 2008 सालमा प्रधान अधिकारी पहिलो महिला साधना प्रधान अधिकारी चाहिँ पहिलो महिला जनप्रतिनिधि महिला बन्न पुगेकी थिइन् है 2008मा। नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019ले लिङ्गको आधारमा भेदभाव नगरिने साथै बालिग मताधिकारको व्यवस्था गरी महिला अधिकारलाई संवैधानिक र कानुनी संरक्षण दिने प्रयासको थालनी गरेको पाइन्छ भनेको छ। यो थियो महिला सम्बन्धी नेपालको हकमा साथै अन्तर्राष्ट्रिय हकमा भएका विभिन्न जानकारीहरू। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रा कन्टेन्टहरू हेर्दै गर्नुहोला है।